तपाईँहरूले आजबाट चाहिँ ए डिभिजन लिग टिम श्री भगवती क्लबलाई स्पोन्सरसिप गर्नुभएको छ, मेन स्पोन्सर गर्नुभएको छ। कसरी तपाईँहरू त्यो उहाँहरूसँग जोडिन पुग्नुभयो?
उहाँहरूसँग यो हामीलाई त खेल त पहिलेदेखि मनपर्ने, त्यसमाथि हामी 4-5 वर्षदेखि उहाँहरूसँग सहकार्य गर्दै आएका छौँ र उहाँहरूले चाहिँ डिभिजन बीमा हुनुहुन्थ्यो, त्यो आफ्नै किसिमले गर्दै आएको थियौँ। अहिले पहिलोपटक चाहिँ उहाँ चाहिँ ए डिभिजनमा पुग्नुभयो अनि त्यसमा हौसला पनि हुन्छ, why not हाम्रो अब टाइटल स्पोन्सरसिप गरेर अगाडि बढौँ भनेर उहाँहरूसँग अगाडि बढियो। अहिले
अब यसले चाहिँ यो सहकार्य त आउने वर्षहरूमा पनि अगाडि जान्छ भन्नेमा तपाईँ कतिको आशावादी हुनुहुन्छ?
म पूर्ण आशावादी छु, किनभनेदेखि हामीले यसको लागि प्रमोट गर्दै जाने, तर उहाँले पनि त्यही किसिमले अगाडि बढ्दै जानु पऱ्यो नि त। खेल पनि त्यही किसिमले खेल्नु पऱ्यो। अब टाइटल स्पोन्सरसिप भयो यसरी गरेर त सधैँ त्यही किसिमले गर्नुभन्दा पनि उहाँ पनि त्यही किसिमले लागिहाल्नुहुन्छ, प्रगति गर्दै जानुहुन्छ। उहाँले गर्दै गएपछि हामी त सधैँको लागि हो भने खेल हो नि त। खेलमा पनि फुटबल त सबैको फेभरेट गेम हो नि त।
अब यसमा चाहिँ जस्तो एक्सपर्टको पार्ट के हुन्छ, श्री भगवतीको पार्ट चाहिँ के हुन्छ?
हामीले यो कुरोमा टोटल्ली उहाँले म्यानेज गर्ने हो, खेलको लागि सबै म्यानेज गर्ने कामहरू उहाँहरूले नै हुनुहुन्छ। त्यसको लागि हामीले फाइनेन्सियलीहरू कुराहरू भयो र कति कुराहरूमा गुड्सहरूमा पनि हामीले सहयोग गर्छौँ र यो बापत उहाँले हाम्रो लोगो क्यारी गरेको हुनुहुन्छ।
जहाँ पनि जति पनि टुर्नामेन्ट खेल्नुहुन्छ त्यो सबैमा तपाईँहरूको लोगो क्यारी गर्नुहुन्छ र अर्को नामको अगाडिपट्टि तपाईँहरूको नाम
हजुर हजुर ले हजुर एक्सपर्ट हाम्रो एक्सपर्ट टोखा नगरपालिका श्री भगवती क्लब भन्नुहुन्छ, त्यसमा एक्सपर्टको नाम चाहिँ पहिला आउनु पऱ्यो।
श्री भगवती। अनि तपाईँहरू यो एउटा तपाईँहरू त यो भिसा सर्भिसेसमा काम गर्नुहुन्छ होइन, एउटा त्यो र खेलकुदलाई चाहिँ जोड्नको लागि यसले कति मद्दत गर्यो होला त?
अब त्यो एक आपसमा सबै कुरामा एक आपसमा जोडिएकै हुन्छ। त्यसमा पनि सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भनेदेखि स्पोर्ट्स चाहिँ एक किसिमको एजुकेसन पनि हो। एजुकेसनलाई अर्को किसिमले हेर्नु पर्यो भने त्यो पनि स्पोर्ट्स पनि एक किसिमको एजुकेसन हो। तन्दुरुस्त हुनुपर्छ र यसलाई चाहिँ सबभन्दा राम्रो चाहिँ युथसँग हामीसँग डाइरेक्ट कनेक्ट हुन्छ। युथको हामीले चाहिँ सिएसआर भन्छौँ नि, हामी सिएसआरमा सर्टेन पर्सेन्ट नोमिनल कस्ट चाहिँ खर्च गरेको हुन्छ। त्यसमा चाहिँ अलिकति बढ्यो भने त हाम्रो नेसनलकै राम्रो हुने भयो नि, खेल नै सबैको लागि राम्रो हुने भयो नि त।
अल्टिमेट यो चाहिँ सबैको उद्देश्य भनेको चाहिँ नेसनल टिममा नै काहीँ न काहीँ सपोर्ट गरोस्, स्पोर्ट्स थ्रु, तपाईँ फुटबल थ्रु भन्ने नै हो यसको।
पक्कै त्यही पनि हो। पहिले पहिले हामीले चाहिँ सुन्थ्यौँ नि, हामीले फुटबलको चाहिँ फलानु स्टार फलानु स्टार भनेर सुन्थ्यौँ नि, अलिक कम हुँदै गयो कि जस्तो लाग्यो। र यसमा चाहिँ अलिकति एक्सपिरियन्स चाहिँ हामीले क्रिकेटको छ। क्रिकेटमा चाहिँ पहिले हामीले स्टार भन्ने अलिकति कम सुन्थ्यौँ, पछि अलि सबै स्टार हुनुभयो नि त। हो, स्टार हुनु पऱ्यो र खेललाई जिताउनु पऱ्यो। पहिले पहिले हामीले सुन्थ्यौँ नि, अब जापानमा गएर खेलेको, कहाँ गएर खेलेको, त्यो दिन चाहिँ आउँछ कि हामी जस्तोले हामीले त सानो कन्ट्रिब्युसन गर्ने हो नि त। हामीले गरेको जस्तै गरेर अरूले पनि गर्नुभयो, खेलाडीले त्यही किसिमको पछि करियर चाहिँ यसमा छ भनेर बनाउनु पऱ्यो। विदेशमा गएर खेलेर त्यही किसिमको आर्जन हुनु बनाउन सकियो भने त हाम्रो एउटा देशको नाम पनि आयो, दोस्रो उहाँको भविष्य पनि त भयो नि। त्यसमा हामीले अलिकति भर्ती गर्ने त नि यो कुरो।